हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome छ मेरो मिनी भ्लगमा हजुरहरूलाई। आज चाहिँ हामी हाम्रै इनरुवा बजारको बस पार्क जाँदैछौँ। उहाँ चाहिँ हुनुहुन्छ मेरो बुहारी नानी र म, अनि हामी चाहिँ जाँदैछौँ आज यसो शीतल भएको दिन। यहाँ देख्न सक्नुहुनेछ हाम्रो यो बस पार्क जाने बाटो हो। हजुरहरूले भन्नुहुन्छ होला कि बस पार्क कहाँको बस पार्क हो भनेर। हाम्रै इनरुवा बजार, हाम्रो इनरुवा सुनसरी जिल्लाको इनरुवा बजारको बस पार्क हो। यो चाहिँ बस पार्क जाने बाटो हो र हाम्रो इनरुवा बस पार्क जाने बाटो चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि हामी यो बस पार्क पनि आइपुग्यौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। र साथसाथै यहाँ चाहिँ चार्ज गर्ने गाडीहरू चार्ज गर्नको लागि पाइन्छ। यदि हजुरहरूलाई आवश्यकता पर्यो भने हाम्रो इनरुवा बजारको बस पार्कमा गएर चार्ज गर्न सक्नुहुनेछ। अनि यसो नक्कल पार्दै जसो गरेको मैले हिँडेर नक्कल पारिदिएको। अनि यहाँ देख्न सक्नुहुनेछ मेरो बुहारी नानीलाई। बुहारी नानीलाई गर्मी भएर, गर्मीले यस्तो गर्मी भएको थियो, घाम त लागेको थिएन, गर्मी भएर उहाँ हिँड्नु हुँदैछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ गाडीहरू चाहिँ एउटा पनि छैन, त्यत्तिकै बस पार्क चाहिँ बनेको, गाडी चाहिँ सञ्चालन भएको छैन, चलाउन थालेको छैन अहिलेसम्म पनि गाडीहरू। त्यसपछि हामीले यसो टिकटक बनाए जसो गरिदिएको, बुहारी नानी र म भएर टिकटक बनाए जसो गऱ्यौँ। एक दुईवटा भिडियोहरू खिच्यौँ, क्लिपहरू गऱ्यौँ, फोटो खिच्यौँ, भिडियोहरू गऱ्यौँ। अनि त्यसपछि अब चाहिँ हामी घर फर्किँदैछौँ। गर्मीले पसिनै पसिना भएर मेकअप सबै गयो भन्दै हुनुहुन्छ मेरो उहाँ बुहारी नानीले, मेकअप सबै गयो अरे मेरो बुहारी नानीको भन्नुहुँदैछ उहाँले, मेकअप गयो भनेर। त्यसपछि मलाई चाहिँ काकीले फोन गर्नुभयो, काकीलाई मेडिकल लानुपर्ने थियो। काकीको चाहिँ हल्का कानमा समस्या आएको कारणले हामी काकी सासू र बुहारी भएर हामी हाम्रो इनरुवा बजारको आँखा अस्पताल तथा कान अस्पताल हामी उपचार गर्नको लागि गयौँ, काकी सासू र म। यहाँ देख्न सक्नुहुनेछ हाम्रै इनरुवा बजारमा पर्छ यो चाहिँ। अनि त्यसपछि काकी सासू भित्र जानुभयो अनि फेरि निस्किनु भयो उहाँ। हाम्रो पालो चाहिँ 44 नम्बरमा आएको थियो अरे। अनि 1 घन्टा के गर्नु भनेर काकी सोच्नु हुँदैछ। त्यसपछि हाम्रो भान्जीलाई भेट्न हामी गयौँ। यहाँ भान्जी पनि काम गर्नुहुन्छ, उहाँ चाहिँ मेडिकलमा, उहाँ चाहिँ मेरो भान्जी नानी हुनुहुन्छ। भान्जी नानीलाई पनि भेट्यौँ, गफसफ गऱ्यौँ एकछिन, हामी हल्का फल्का गफसफ गऱ्यौँ। त्यसपछि हामी फेरि फर्क्यौँ। फर्केर हामी काम सकेर घर फर्किँदैछौँ। घर फर्किने क्रममा हाम्रो काकीलाई स्याउ चाहिएको थियो। अनि हाम्रो काकीले स्याउ लिनुहुँदैछ, काकी सासूले स्याउ लिनुहुँदैछ। त्यसपछि स्याउ लिइसकेर हामी घर फर्किँदैछौँ। घर फर्केको, घर पनि पुगिसक्यौँ। यो चाहिँ देख्न सक्नुहुनेछ मेरो काकी सासूको घर हो। काकी सासू र म घर पुग्यौँ। त्यसपछि म घर आएँ। घर आउने क्रममा चाहिँ लाखे, आज चाहिँ लाखे हिँडाउने दिन रहेछ र लाखे हिँडाउने दिन रहेछ। अनि लाखेहरू हिँडाउँदै मेरो घर अगाडिबाटै लैजानु हुँदैथ्यो। अनि थोरै थोरै फोटो भिडियोहरू मैले क्लिक गरेँ यसो हजुरहरूलाई देखाउनका लागि। यहाँ चाहिँ तिनजना लाखेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। नेवार जातिको महान चाड यो हो, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ देख्नुहोला, देख्नुहोस्। यहाँ देख्नुहुनुहोला हजुरहरूले लाखे नाच हेरिदिनु होला, हेर्नुहोला। यति भन्दै लाखेहरू पनि जानुभयो।
ल, यति नै हो। लाखे नाच पनि हजुरहरूलाई देखाएँ। हस् त, यति नै हो। अब यति नै हो। धन्यवाद हजुरहरूलाई, यति बेरसम्म मेरो भिडियो हेरिदिनु भयो। के कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। के कसो भयो आजको मेरो भ्लग, छोटो मिठो भ्लग कस्तो भयो हजुरहरूलाई र के कसो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भनिदिन सक्नुहुनेछ। हस् त, धन्यवाद हजुरहरूलाई। फेरि पनि अर्को नयाँ भिडियोमा म उपस्थित हुनेवाला छु। हस् त, बाई बाई।